यो गुफा डाँडाको टावर है। ल हामी टावरबाट यहाँ क्लियर यता आइसक्यौँ।
ओ दाइ, ओ दाइ, साल दाइ,
यो तलतिर नवलपुरको बजार। हजुर ओके, लिएर आऊ।
यहाँ छोकडा रहेछ।
अनि यो चाहिँ यो के हो?
छोकडा अरे के छोकडा?
यो हाम्रो गुराँसी फुल, गुराँस फुल, यो नेपालको राष्ट्रिय फुल भन्ने तपाईँलाई थाहा होला।
हामीले खान्छौँ।
अनि यो पनि गुराँस फुल, यो जताकतै गुराँसै गुराँस छ, तर अहिले फुल फुलेको भए तपाईँहरू हेर्न पाउनुहुन्थ्यो होइन। अहिले मौसम फुल फुल्ने छैन, त्यही भएर हेर्नुहोस् यतातिर। खै कहाँ छ, कहाँ छ?
यहीँ।
ए ल यहाँ के बाघको केरा भन्छ नि यो।
के हो? छोकडा।
खै यहाँ बाघ केरा रहेछ, हेर्नुहोस् गाइजहरू।
जुत्ता टिप्लिनु न।
यो मलाई लाग्छ यो बाघले खाने केरा हो, त्यही भएर जङ्गलमा छ। ए यो हाम्रो हुन्छ नि गाउँमा केरा त्यस्तो,
यसले पहिला किताब मोड्न थियो भन्छ।
यस्तो हुन्छ।
के हुन्छ?
यो बाघ केरा भन्छ है, हामीले सानो पनि खाएको थियो पहाडतिर।
सब किन किताब
मेरो चस्मा पनि टार्छ
यहाँ हामीले यसरी खान्छौँ, यसरी हामी यो बाघको केरा हामी पनि खान्छौँ होइन।
दाइ चेपाइदिउँ खाना। हामी जोखाला गए बेला खान्थ्यौँ। ए साँच्चै खान्छ?
म पनि बाघ जस्तै नै हो।
तिमीहरू पनि खाने भए खाऊ ल। म
के हो त्यो बाबा?
बाघको केरा हो यो पनि बाघको केराको बिउ चाहिँ हो।
नखाने कि त लाग्ला।
यो माथि चाहिँ यति कुरो बुझ खाएँ,
खान मिल्छ यो?
खाने ल ल खाऊ,
म त खान्न, म सिक्लो सिक्लो
फाल फाल फाल
खाने यही त हो जङ्गलमा बाघको।
फाल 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 त्यहाँ तल तल फाल्दा के विधि हतार छ, यहाँ हातमा पर्ने फाल्नु न।
एक एकवटा खाऊ, त्यहीँ टिपेर खाऊ न, फोहोर हुँदैन।
नखानु है बाबु, म टाउकोमा हान्छु नि, यो हुँदैन।
ल ल साइली खाऊ एक नोटा।
जाउँ के? ए यो पनि खाने, बाँकी केही नराख्दा त अनि
ल बाघको केरा पनि खाइयो है। अब बाघसँग भेट हुन बाँकी छ, बाघको केरा पनि खाइयो। ल ओके, Let's go.
कस्तो हुन्छ बाबु यो?
हामी त्यहाँ चाहिँ भ्यू टावरतिर जाउँ, त्यसपछि भ्यू टावर हेरौँ, त्यसपछि हामी
हाम्रो यो भोलिसम्म तपाईँहरूलाई देखाउँछु। यो झर्ना छ तल एउटा झर्ना, कुन चाहिँ झर्ना हो त्यो झर्नामा हामी यो खाल्डोमा छ, यो खाल्डोमा झर्ना छ, त्यो झर्नामा हामी
कति रमणीय छ कि हेर्नुहोस्। यहाँ एनी टाइम पानी परिरहेको छ। यहाँ बादलहरू आइसक्यो, अब केही छिनमा पानी पर्छ होला, हामीलाई नै भिजाउँछ होला मर्ने। ल thank you. ल इन्ड गरौँ।
इन्ड गर।
हाउडो लाग्यो।
ल ल फोटो प्लिज।
घुम्छौँ है त सबैजना। आजलाई यो टावर अनि यो परको टावरलाई घुमेर त्यसपछि हामी यो के भन्छ पर पनि टावर छ एउटा, यो टावरमा घुमिन्छ। ओहो हजुर, यो के एनटिसीको टावर होइन?
सिटिएम।
ए सिडिएमईको है। यो सिडिएमईको त पुरानै टावर हो यो त, धेरै पुरानो हो। लगभग कति वर्ष पुरानो होला?
52 सालदेखि।
52 साल। ए हामी जन्मिँदाखेरिको यो टावर हो न होइन?
कहाँबाट आउनु?
हजुर यहाँको कर्मचारी। ए हामी त उतै काठमाडौँतिरबाट आएको घुम्नलाई। ए यो सिडिएमको टावर रहेछ है।
अब एनडिसी।
ए एनटिसीहरू पनि थप्छ होला है, पुरानो रहेछ यो त, अलि तोडफोड भइसकेको रहेछ। तोडफोड गरेर होला है कि त यो यस्तै गएको त छैन होला है।
यो कहाँ छैन, यो चाहिँ फुटाइदिएको।
ए ए अँ यसो कसैले फुटाइदियो होला, यता घुम्न आउनु चाहिँ देखेँ मैले। धेरै पुरानो पनि भयो जस यो होइन।
पहिला यहाँ थियो, यो भुइँचालोले भत्काएको।
अँ ए भुइँचालो बेला यो भत्क्यो है।
हजुर।
ए महत्त्वपूर्ण कुरो त के छ भन्दाखेरि यसको भुइँचालोको बेला यो भत्किएको, हाम्रो भुइँचालोले जे जति क्षति गर्यो यहाँ पनि क्षति पुग्यो। यो जुन 52 सालदेखि बनेको यो टावर थियो हाम्रो सिडिएमको, यो पनि भत्किएको रहेछ होइन। यहाँसम्म पनि क्षति पुगेको रहेछ भनेपछि कति क्षति पुग्यो भन्ने कुरो अन्दाज लगाउनु होला। यो भुइँचालो पछि बनेको हाम्रो यो क्याप चाहिँ। ए अँ ठिक छ, यहाँ 24 घन्टा होला कर्मचारी बस्नुपर्ने।
दिउँसो रातिको बस्छ।
दिउँसो, ए दिउँसो कुनै मान्छेहरू आउँछ यताउता होइन, त्यही भएर होला। ए ल हस्, धन्यवाद तपाईँलाई अनि है, धन्यवाद। हामी यता यो पर टावर जस्तो छ त्यो के हो?
त्यो टावर हो, View tower.
यो पनि टावरै हो। ए यो भ्यू टावर हो यस्तो हेर्नको लागि। ए ल ठिकै छ, हामी जान्छौँ है। ल गाइज, हामी चाहिँ यो के भन्छन् पर एउटा भ्यू टावर छ, यहाँ पासाङ तामाङ सर हुनुहुन्छ, उहाँले चाहिँ बताउनु भयो। त्यहाँ चाहिँ गएर हामी उफ तारहरू छ यहाँ त यस्तो छ, हामी यसरी छिर्नुपर्छ।
तार छ।
ओ यो तल्लो के झर्ना हो खास?
केही झर्ना होइन, त्यो नाम अङ्कित गरिएको छैन।
हो। ए जे होस् हाम्रो जे होस् स्थानीय ठाउँको एउटा खोला झरेको झर्ना खोला जस्तै हो।
ऊ त्यो पनि हस्पिटल रहेछ कि माइला
त्यहाँसम्म पनि हामी घुम्छौँ।
पारी गाउँको त्यो।
अनि जे होस् हाम्रो सबभन्दा ठुलो कुरो भनेको यहाँ 2052 सालदेखि बनेको रहेछ।
ल हेर्नुहोस्, यस्तो जानु पाइन्छ यो।
यो चाहिँ के भन्छ सिडिएमएको टावर रहेछ। अनि यो 72 सालको भूकम्पको बेला यो गएर अर्को क्याप बनाएको रहेछ।
यसलाई भनिन्छ सुकेको माछा।
सुकेको माछा नि मजाले खाऊँ है गाइस, किन भन्दा ल यसरी खानुपर्छ है। तपाईँहरू पनि खाँदै गर्नु होला, रमाउँदै गर्नु होला। ल भ्यू टावरमा गएर भेट्यौँ।
यता नै के यता माथिको टावरमा।
यो डाँडोमा टावरमा जाने भने क्या, टावरमा जानु, टावरमा। फेसबुक पेज पनि हेर्नु होला, नेपालीमा नेपाली माया के थियो अरे तिम्रो, उनी शुद्ध पोसाक र है नेपाली पोसाकमै हो चाहिँ। ल यो के अरे लबडाँडामा गएर यो भ्यू पनि हेर्नुहोस् होइन। ल यता हेर त रिता,
मान्छे पनि हेर्नुहोस्,
हेलो रिताजी,
हजुर।
यता हेरौँ, लुक एट here. ल तपाईँलाई नि बधाई छ, तपाईँलाई नि के अरे हुन्छ welcome, स्वागत छ यहाँ लबडाँडामा।
चौतारा बजारमा पानी झरिसके जस्तो छ।
तपाईँ यता आउनुहोस् त, यताबाट देखाउँछु म तपाईँलाई। तपाईँ दुइटै यहाँ आउनुहोस्, यहाँबाट देखाउँछु। ल है त लबडाँडाको भ्यू यसो कसरी देखिन्छ भने चाहिँ यसरी देखाइन्छ, यस्तो गरेर।
होला जस्तो छ।
ल
के हल्लिएको होला यहाँ?
ल सबैलाई welcome.
हल्छ क्या हो?
Welcome, thank you.
ल ल ल लबडाँडामा होइन, यहाँ आउन धेरै नै कठिन छ, अलिकति धेरै उकालो चढ्नुपर्ने, अलिकति सामना गर्नु पर्यो अलिकति।
समुद्री सतहदेखि लगभग तपाईँको 8847 किलोमिटर उचाइमा छ।
त्यत्तिकै छ यो जुगल हिमालतिर हो नि त पर्छ यो लबडाँडा भन्ने। यहाँ धेरै जसो बिरलै मान्छेहरू आउँछन् होइन, धेरै आउँदैनन् यहाँ चाहिँ, आउन गाह्रो छ कि सवारी साधनहरू आउनु गाह्रो छ। हामी त बाइकमा बल्ल बल्ल मात्रै आएको हो। ए यति विकट ठाउँ छ, तर यो रहेको छ। यो हाम्रो नेपाल झन्डा, जय नेपाल। यो भ्यू टावरबाट हामी अलिकति राम्रो भ्यू यहाँबाट देख्न सक्छौँ। नवलपुरदेखि लिएर यो चौतारा, बाह्रबिसे, अनि यता तल छाँगा छ हाम्रो त्यो छाँगा, त्यसपछि लिएर यो पुरै भ्यूहरू हेर्न सक्छौँ। गाइज तपाईँहरू पनि कहिलेकाहीँ आएर यहाँ हेर्न घुम्न सक्नुहुन्छ। यसरी यो भ्यू टावरबाट यसरी भ्यूहरू देखिन्छ। यो हाम्रो यो तलतिर जाने बाटो भइहाल्यो। अनि यो भ्यू टावरको तपाईँहरूले अवश्य यो भ्यू टावरबाट अवलोकन गर्न सक्नुहुन्छ यहाँको रमणीय दृश्य।
के अर्को
अवश्य तपाईँहरू पनि समय सापेक्ष हेर्नुहोला।
एउटा प्लास्टिकमा राख्नु नि, मेरो खुट्टामा बसेको त्यो हातले।
अनि जय नेपाल। ल गाइजहरू, ह्याप्पी कृष्ण जन्माष्टमी सबैजनालाई है।
तपाईँ चाहिँ बोल्दा बोल्दा झ्याउै लाग्छ मलाई।
सबैलाई भगवान कृष्णले रक्षा गरून्, सबैको लङ लाइफको लागि शुभकामना दिन चाहन्छु। अनि हामी यहाँ आइसक्यौँ यो जङ्गलको बिचमा गुफा डाँडा, जहाँ गुफाभित्र के के बस्छ, बाघ बस्छ, स्याल बस्छ, के के बस्छ तपाईँलाई थाहा होला होइन।
अब लाग्छ त्यो ब्याग र स्याल चाहिँ मेरो छोरी हो।
त्यो भन्ने ठाउँमा आएको हामी। अब यहाँ माथि एउटा हाम्रो भ्यू टावर,
के के गर्छ तपाईँहरूलाई थाहा होला, त्यो हामीले भनिरहनु पर्ने कुरो होइन।
हाम्रो यो माथि एउटा भ्यू टावर भन्ने छ अरे, त्यो भ्यू टावरमा गएर हामी हेर्नेछौँ सबैजना होइन। म लगायत तपाईँ हामी सबैजना हेर्नेछौँ। कहाँ नजिक छ भ्यू टावर, अलिकति हिँड्न गाह्रो भइरहेछ, त्यही भएर
कति बोले के कति बोले अहिले म
जे होस् मलाई यस्तो ठाउँ घुम्न धेरै रमाइलो लाग्छ होइन। मलाई यस्तो ठाउँ नघुमेको धेरै लगभग भइसक्यो हामीलाई 5-7 वर्ष नै भयो होइन यस्तो जङ्गलको भ्यूहरू नदेखेको।
हेर्नु न।
फर्स्टचोटि यो भ्यूहरू हजुरलाई पनि देखाउँदैछु, म पनि हेर्दैछु। त्यसै कारणले यो हामी हेर्नुहोस् निकै यो उकालो बाटो हिँड्दाखेरि निकै गाह्रो गाह्रो फिल पनि भइरहेको छ। We are feel lazy, but मलाई रमाइलो पनि त्यत्तिकै लागेको छ। गाइस एउटा फलफुल भेटियो, यो हाम्रो लेगाली बिरुवा, यो फल्छ, यसको फलहरू ठुलो हुन्छ पछि, यो फलहरू पाक्यो भने रातो हुन्छ, असाध्यै मिठो पनि हुन्छ। यो फलको नाम हजुरलाई थाहा छ? यो फल मलाई चाहिँ थाहा छ, म चाहिँ अहिले भन्दिनँ, तपाईँहरू चाहिँ कमेन्टमा आएर भन्नुहोला कुन चाहिँ फल रहेछ। यसको पात पनि देखाउँछु, चिन्नुहोला। अवश्य हजुरले कमेन्ट गर्नुहुनेछ, बताउनुहुन्छ भने, सबैजनालाई जानकारी दिनुहुन्छ भने।
थाहा छ यो चाहिँ लेकाली ऐसेलु, यो ऐसेलु पनि अहिले फल्ने मौका छैन। यो बर्खाको समय, यो साउन महिनाको समयमा फल्दैन।
जेठमा निक्लिसक्यो।
अहिले चाहिँ यो हाम्रो ग्रीष्मतिर फल्छ। त्यसैले यो है त, यो हाम्रो अरू के चाहिँ हाम्रो यहाँ हेर्न लायक यो चाहिँ चुर्ता हो, चुत्राको बोटो यो हो है लेकाली।
ओइ आयो माइली बोकिन लिनु न चप्पल सुक्यो।
अनि ल आउनुहोस् आउनुहोस्। ल हामी एक्ज्याक्टली भ्यू टावरको नजिकै नजिकै पुग्नेवाला छौँ। हामी अलिक दम लगाएर हिँड्नेवाला छौँ र भ्यू टावरमा पुगेर हामी यहाँ भ्यू टावरमा अवश्य पुग्ने लागेको छौँ। यो भ्यू टावरमा गएर हामी नेपालको झन्डा पनि हेर्नेछौँ। ल हामी ल एक्ज्याक्टली हामी यहाँ पुगिसक्यौँ है। यहाँ एकछिन रेस्ट गर्छौँ, हामीलाई लास्टै गाह्रो भयो क्या, बाँध्न पऱ्यो र। ल यो माथि जानु मिल्छ होला नि।
जानु मिल्छ उताबाट। हजुर जान सक्नुहुन्छ।
Let's go. This is our view tower in,
एउटा फोटो खिचिदिनु पर्यो।
okay no problem. This our view tower in Gupha Danda, Sindhupalchok. अनि यहाँ मान्छेहरूको आवागमन त्यति हुँदैन, तर मान्छेहरू अलि आउन कठिन छ। र आइहाल्यो भने यहाँ चाहिँ मान्छेहरू ल है यो भ्यू टावरमा आएर सबै भ्यूहरू हेर्न मिल्छ। त्यति एडभान्स भ्यू टावर छैन है, यो विकट एरियाको भ्यू टावर हो, तर एकदम एडभान्स छैन, तर सुन्दर, एकदम सुन्दर भ्यू टावर छ। यहाँबाट हजुरहरूलाई विभिन्न भ्यूहरू पनि देखाउँछु। यो रह्यो हाम्रो नेपालको झन्डा, नेपाल झन्डा हेर्नेछौँ हामी भ्यू टावरमा। जय नेपाल भ्यू टावर छ यो हाम्रो है। त्यसैले।